अनि तपाईँको नाम चाहिँ के पर्यो होला? हजुर।
मेरो त तेजबहादुर नेपाली।
ए, अनि तपाईँलाई आजको यो सरसफाइ कार्यक्रममा तपाईँलाई कस्तो लागिरहेको छ?
ए एकदम ठिक लागिरहेको छ।
ए, अनि तपाईँलाई पहिले यो संस्था हुँदा कतिको तपाईँहरूको गाउँमा कतिको विकास भएको थियो, अहिले यो संस्था नहुँदा कतिको विकास भइरहेको थियो, अहिले संस्था हुँदा तपाईँको गाउँमा कतिको विकास भइरहेको छ?
संस्था नहुँदा अलिअलि विकास भइरहेको थियो, संस्था भइसकेपछि झन् विकास भइरहेको छ।
कस्तो कस्तो चाहिँ विकास भयो होला तपाईँहरूको गाउँमा?
हाम्रो गाउँमा के अरे बत्ती थिएन, बत्ती आयो। यसो गोरेटो थिएन,
बत्ती थिएन है तपाईँहरूको गाउँमा पहिलेदेखि?
बत्ती आयो संस्थाले गर्दाखेरि। अब सडक, मेन सडक भनेको सडक पनि ल्याउँदैछौँ हामी। अब गाउँबाट छिराएर के अरे तल बरबोटसम्म जोडाउने प्रयास भइरहेको छ, तर यहाँ गाउँका मान्छेले नदिएर त्यस्तिकै स्थगित।
हजुर हजुर। अनि उहाँहरूलाई तपाईँहरूले सम्झाउँदा सम्झिने खालका हुनुहुन्छ कि अब त उहाँहरूले जिद्दी नै गरेर दिँदै दिनौँ भन्नुहुन्छ कि अब के भन्नु?
सम्झाउँदा सम्झिनुहुन्न।
ए, धेरै बुढापाका हुनुहुन्छ कि उहाँ सम्झाउँदा नसम्झिने खालका ठिर तपाईँहरू जस्तै युवक हुनुहुन्छ कि कस्तो खालका हुनुहुन्छ?
युवक भए त सम्झिहाल्ने होला, धेरै बुढा।
हजुर। अनि तपाईँहरूकोतिर अहिले कृषि आएको छ कि छैन होला? टनल पनि दिएको भन्नु।
हाम्रो कृषि आएको छ, तर कृषिबाट धेरै आम्दानीहरू हामीले लिइराखेका छौँ।
हजुर, तपाईँले कृषिमा चाहिँ के के उत्पादन गर्नुभयो होला?
मैले कृषिमा चाहिँ भनौँ रायोको साग भनौँ, काँक्रा भनौँ, तिते करेला भनौँ, गोलभेडा भनौँ
हजुर।
र सिमी पनि उत्पादन गरेको छु।
अनि तपाईँले धेरै थोक एउटै टनेलामा उत्पादन गर्नुभयो?
मैले ऊहरू चाहिँ भित्रै लगाएको छु, टनलभित्रै।
हजुर
रायोको सागहरू चाहिँ बाहिरै लाग्छु।
हजुर। अनि तपाईँले त्यो दुई तिनवटा टनेला बनाएर अलिकति पैसा खर्च गरेर भए पनि होइन, दुई तिनवटा टनेला बनाएर दुई तिनवटा टनेला ऊ बनाएर सबै ऊ गरेर अनि दुई तिनवटा टनेला बनाएर सबैमा एक एकवटा, अब कुनैमा अब गोलभेडा भयो, कुनैमा अब त्यो ठुलो विकासे भ्यान्टा भयो, त्यसो गर्दा तपाईँलाई फाइदा हुन्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ,
अनि तपाईँले यो कृषि आएपछि तपाईँलाई कस्तो छ त अहिले?
अहिले ठिकै छ।
ए, अनि अहिले तपाईँ कहीँ तपाईँले जागिर सागिर खानुभयो कि?
मैले जागिर खाइरहेको छु।
कहाँ खानुभयो?
मैले हाइड्रो पावरमा।
हाइड्रो पावरमा। अनि तपाईँले त्यो जागिरको पैसाले के जाँड रक्सी खाएरै सक्नुहुन्छ कि त्यो पैसा?
म त जाँड रक्सी केही खान्न, म त सिट ब्याङ्कमा राख्ने हो।
हजुर, त्यो तपाईँको राम्रो भयो होइन। तर तपाईँले अब यो सबै सरसफाइ गर्नुभएको यो लौरेश्वर दलित युवा समाजका सदस्यहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु भने धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनुहुन्छ होइन। तपाईँहरूसँगै अब कतिजना साथीहरू अब सरसफाइ गर्नुभयो होला होइन, उहाँहरूलाई चाहिँ कस्तो धन्यवाद दिन चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई यो बाटो खनेकामा अब धेरै धेरै धन्यवाद। ल ल, यति नै, यति नै।
हजुर, अब ल हुन्छ।